आज हामीसँग हुनुहुन्छ अधिवक्ता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्ष स्वतन्त्र उम्मेद्वार कमल कोइरालाजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
स्वतन्त्र उम्मेदवारी किन दिनुभयो काठमाडौँ क्षेत्र नम्बर 1 मा?
स्वतन्त्र उम्मेदवारी पद्धतिलाई चाहिँ परिवर्तन गर्नु पर्यो। जहिले पनि हामीले पुरातन सोच र चिन्तनबाट अगाडि बढ्यौँ, त्यो पुरातन सोच र चिन्तनले हामीलाई समेट्न सकेन। अब परिवर्तन, पद्धति परिवर्तनको पालो आयो।
तर अब जस्तो नेपालमा त बहुदलीय व्यवस्था भनिन्छ होइन, यहाँ चाहिँ दलको विकल्प छैन भनिन्छ, दल बिना चाहिँ स्वतन्त्र गएर त्यो पनि पार्लियामेन्टमा के नै गर्न सकेला र भन्नेहरूको जमात एकदमै धेरै ठुलो छ क्या। अब यो कन्डिसनमा तपाईँले चाहिँ स्वतन्त्र उम्मेदवारी हाल्नु भएको छ, दल बाहेक जाने सोच चाहिँ कसरी आयो?
दल बाहेक जाने सोच चाहिँ किन आयो भने म आजसम्म दलको कुनै पनि दलको छायामा नपरेको व्यक्ति, पहिलो कुरा। दोस्रो कुरा, दलको सिन्डिकेसनमा अथवा दलको विपमा अथवा दलको चाहिँ गलत कामलाई होमा हो मानिदिनु पर्ने, ठिक हो भनिदिनु पर्ने, यो गर्न नसक्ने जुन एउटा एउटा चाहिँ आलोचना गरेँ मैले आफूले आफूसँग, र त्यो गर्दाखेरि मैले दलमा भन्दा पनि स्वतन्त्र नै हुनु उचित ठाने।
अब जस्तो नेपालमा त पार्लियामेन्टरी सिस्टम छ, तपाईँलाई थाहा छ होइन। पार्लियामेन्टरी सिस्टममा गभर्मेन्ट बनाउनको लागि पार्लियामेन्टबाटै एमपीहरू जाने अथवा कुनै दलले सरकार बनाउने हो। तपाईँ एज ए इन्डिपेन्डेन्ट एकजना गएर त्यो सरकार बनाउन सक्ने स्थिति पनि रहँदैन। त्यहाँको झन्झट चाहिँ कतिको बुझ्नु भएको छ?
मैले होइन बुझेको छु। र अघिकै प्रश्नमा पनि स्वतन्त्र उम्मेदवारको त कानुनी प्रावधान छ नि त, त्यसलाई त हामीले नकार्नु मिलेन, पहिलो कुरा। दोस्रो कुरा के हो भने म पार्लियामेन्ट्री सिस्टममा म पार्लियामेन्ट बसेर कुनै चाहिँ मन्त्री पद खान्छु भन्ने हेतुले मैले आफ्नो उम्मेदवारी दिएको होइन। म प्रष्ट छु, म त्यहाँ जान्छु, जनताको आवाज बोल्छु, नीति निर्माण गर्छु, कानुन बनाउने काममा दत्तचित्त भएर लाग्छु। मेरो प्रष्ट कुरा छ।
जस्तो अरू स्वतन्त्र उम्मेदवारहरूको एक्सर्साइज पनि भएको थियो होला कि पार्लियामेन्टमा भएको छ डेफिनेटली होइन। सायद अमरेश कुमार पनि स्वतन्त्र एमपी नै थिए। सो उहाँहरूको एक्सपिरियन्स चाहिँ कतिको तपाईँले लिनुभएको छ?
मैले एक्सपिरियन्स लिने भन्दा पनि म के विश्वास गर्छु भने व्यक्तिको चाहिँ जो उम्मेदवारी दिनुहुन्छ वा जो जितेर स्वतन्त्र भएर जितेर जानुहुन्छ वा जुनसुकै पार्ट दलको होस् वा निर्दल होस्, त्यो व्यक्तिले नियत कस्तो राख्नुभएको छ कि म यहाँ काम गर्न आएको हुँ, मैले काम गर्नुपर्छ, मैले काम गरिनँ भने मेरा मतदाताले जनताले मलाई खबरदारी गर्नुहुन्छ वा चुनावमा अर्कोचोटि जिताउनुहुन्न भन्ने सोच र चिन्तन नराखेको भएर समस्या भयो कि। किन म चाहिँ प्रष्ट छु, म चाहिँ होइन, म त काम गर्न जाने हो, काम गर्न जाने मान्छेलाई कसले रोक्न सक्छ र?
भनेपछि सुरुमा चाहिँ नियत ठिक हुनु पर्यो।
यस, नियत ठिक हुन, नियतै नभइसकेपछि त कसरी काम गर्ने भन्नुहोस् न। मान्छेले पैसा कमाउँछ, गएर चाहिँ त्यहाँ के अरे पैसा खर्च गर्छ, त्यहाँ गएर जितिसकेपछि अब ऊ कमाउन दत्त चित्त हुन्छ। जस्तै एक्जाम्पल भनौँ न, यो हाम्रो संसद विकास कोष भन्छ नि, हेर्नुहोस् न, संसद विकास कोषमा जब संसदले चाहिँ आफ्नो हक खोज्छ अथवा दाबी गर्छ, दाबी गरिसकेपछि के हुन्छ, उसले पैसा पाइसकेपछि त अब त्यहाँ त खर्च गर्नु पर्यो, हेर्नुहोस् ठेकापट्टा लगाउनु पर्यो, लगाउने क्रममा अब भ्रष्टाचारको त्यहाँबाट सुरु हुन्छ। जाने संसद काम गर्न कानुन नीति नियम बनाउँछु भनेर, अनि खोज्ने बिजनेस कहाँ त भन्दा ठेकापट्टाको। त्यसैले गर्दा सबभन्दा पहिलो चाहिँ नियतमै प्रश्न उठ्यो के।
अब जस्तो यो अब जेनजी आन्दोलनपछि जुन निर्वाचन नजिकै छ होइन, यो निर्वाचनमा चाहिँ धेरैजसो अब जेनजीका केही लिडरहरू पनि रासोपामा गएका छन् होइन। त्यसपछि बालेन जो काठमाडौँका मेयर हुनुहुन्थ्यो उहाँ पनि रासोपासँगै गएर मिल्नुभयो, अहिले रासोपामा एक ढिक्का हुनुहुन्छ। देशव्यापी रूपमा रासोपाबाट चुनाव लड्छु लड्छु भन्नेहरूको त एउटा लहर चलेको थियो, कतिले आफ्नो उम्मेदवारी हाले पनि, कतिले टिकट पाए कतिले पाएनन्, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँलाई चाहिँ रासोपामा जाने सोच आयो कि आएन?
होइन, रासोपामा जाने सोचभन्दा पनि रासोपामा जानको लागि मलाई एकदमै धेरै दबाब चाहिँ आयो, मेरो शुभचिन्तकहरूबाट धेरै दबाब आएको हो। र त्यो दबाब आउने क्रममा रासोपाले मैले के भनेको थिएँ भने कथम कदाचित त्यो ठाउँको लागि, त्यो सदनको लागि कोही व्यक्ति त्यो योग्यता भएको व्यक्ति आउनुभएछ भने म उहाँलाई सपोर्ट गर्छु चाहिँ भनेको थिएँ। र मैले त्यो सदनको लागि, त्यो गरिमामय सदनको लागि ठ्याक्क त्यो काम गर्ने गरी नपाएको अथवा महसुस नगरेको भनौँ न, हुनुहुन्छ, सबैजना योग्य हुनुहुन्छ, तर त्यो सदनको लागि मैले नपाएकोले गर्दा मैले चाहिँ त्यो कुरालाई अलिकति आफूलाई पछि नै राखेँ।
अब तपाईँ जुन काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लड्दै हुनुहुन्छ, त्यो ठाउँमा रविन्द्र मिश्रजी हुनुहुन्छ होइन, उहाँले योभन्दा अघिल्लोचोटि पनि राम्रै मत ल्याउनु भएको थियो। अब मान्छेको एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि यो पालि चाहिँ रविन्द्र मिश्रलाई जित्ला कि, दुईचोटि चाहिँ हारो होइन, त्यो पनि झिनो मतान्तरले हार्यो, अब चाहिँ जित्ला कि भन्ने पनि छ। अब त्यसपछि रासोपाबाटै रन्जु दर्शना पनि हुनुहुन्छ होइन, अब अरू पार्टीका पनि प्रकाशमान सिंह चाहिँ छन् कि छैन मलाई थाहा छैन, यो पालि हुनुहुन्न होला, तर एकदमै च्यालेन्जिङ छ नि त होइन। यो च्यालेन्जलाई चाहिँ चिर्न कतिको सम्भव छ?
च्यालेन्जलाई चिर्न म सम्भवै देख्छु, किनभने मैले मध्यरातमा 27 गतेको मध्यरातमा जुन चुनावको घोषणा भयो, प्रधानमन्त्री अथवा सरकार बनेर 28 गते बिहान मैले आफ्नो उम्मेदवारी घोषणा गरेँ। सम्भवतः पहिलो उम्मेदवारी घोषणा गर्ने व्यक्तिमा पर्छु म। र यसरी उम्मेदवारी घोषणा गरिसकेपछि तत्पश्चातदेखि म ग्राउन्डमै छु र म चाहिँ यो क्षेत्रको मतदाताज्यूहरूको समीपमा रहेर उहाँहरूको पीडा, उहाँहरूको भावना, उहाँहरूको इच्छा, उहाँहरूको चाहनालाई बुझ्ने कोसिस गरिरहेको छु। र त्यो गर्ने क्रममा अब उम्मेदवारी त धेरैको पर्छ, सबैभन्दा धेरै उम्मेदवारी छन्, 29 जना छ। तर त्यति भइराख्दाखेरि मैले चाहिँ आफ्नो ग्राउन्ड बुझ्ने क्रममा, उहाँहरूको आशा अपेक्षालाई बुझ्ने क्रममा मैले जुन किसिमको आशा अपेक्षा उहाँहरूको पाएँ र त्यो आशा अपेक्षा उप म खरो रूपमा उत्रिन सक्छु र जनबोली र मतदाताको बोली म संसदमा, सदनमा बोल्न सक्छु भन्ने लाग्यो मलाई।
कम्पेरिटिभली हेर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 को भूगोल एकदमै सानो छ होइन, कम्पेरिटिभली अरूको कम्पेरिजनमा। अब त्यो सानो भूगोललाई कतिको बुझ्नु भएको छ र त्यहाँको समस्यालाई कतिको बुझ्नु भएको छ? तर अब यो सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि समस्या बुझेर मात्र हुँदैन, त्यो पहिलाको चलन भयो। अब त्यो समस्या बुझेर हल गर्न सक्ने त्यो आइडिया पनि दिन सक्नु पर्यो, त्यो पोलिसी पनि दिन सक्नु पर्यो भन्ने अहिलेको डिबेट हो नि त होइन। समस्यालाई कतिको बुझ्नु भएको छ र सल्युसनमा कतिको काम गर्न सक्नुहुन्छ?
समस्यालाई मैले बुझेको छु, मैले अघि भनिहालेँ, त्यो 28 गतेदेखि म लागि परेको छु। तर म यही भूगोलको मान्छे हुँ, मेरो ठाई ठेगाना यही क्षेत्रमा छ र म चुनावमा उठ्छु भनेर मैले सोचेको थिइनँ, तर म त्यो समाज, त्यो समुदायको, त्यो भूगोलको मान्छेहरूसँग चाहिँ काम गरिरहेको थिएँ कि म यही क्षेत्रका कलेजहरू पनि पढाउँछु, यहाँको विद्यालय व्यवस्थापन समिति, अभिभावक अथवा यी ठाउँहरूमा म भिजिरहेको छु। उहाँहरूलाई मैले कसरी हुन्छ सार्वजनिक सरोकारको मुद्दा, विषयवस्तु, मौलिक हकका विषयवस्तुहरूमा हिजो आफ्नो चाहिँ विज्ञता, विशेषज्ञता दिइरहेको थिएँ कि दिँदै जाने क्रममा उहाँहरूले जुन प्रकृतिको समस्या भोगिराख्नु भएको छ त्यो प्रकृतिको समस्यालाई मैले अब पद्धतिमै पुगेर, त्यहीँ पुगेर समाधान गर्न सक्ने आफूले आफूलाई सुरुमा त तयार गरेँ, अनि तयार गरिसकेपछि अब त्यहाँ नपुगिकन त्यो समाधानको, त्यसको चाहिँ औचित्य र अन्तिम समाधान नपुग्ने भएपछि अनि मैले क्यान्डिडेसी दिएको हुँ।
अब यो उम्मेदवारी दिँदै गर्दाखेरि होइन, तपाईँको अब पार्टीको त घोषणापत्र हुने कुरै भएन, पार्टी त छैन होइन, तपाईँ एकजना सिङ्गल व्यक्ति हुनुहुन्छ होइन। घोषणापत्र सार्वजनिक गर्नुभयो कि भएन, अथवा घोषणापत्रमा चाहिँ के के कुराहरू इन्क्लुड गर्ने चाहिँ सोच्नु भएको छ?
मैले घोषणापत्र सार्वजनिक गरिसकेँ, मैले गरिसकेँ। 7 बुँदे, 7 बुँदेभित्र प्रत्येक 7वटा बुँदाको 7वटा थप बुँदा मैले चाहिँ यसरी घोषणापत्र सार्वजनिक गरेको छु, जसले शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदा, प्रविधि, अनि यो डिजिटल कुरा, अनि कलाकारिताका, खेलकुदका अथवा व्यावसायिक सिपमूलक शिक्षाका, अनि यो हाम्रो जुन ट्रेडिसनल्ली हामीले हेर्नुहोस् न, एउटा सानो उदाहरण जस्तो नागरिकता बनाउनु पर्यो, सिफारिस बनाउन जानुपर्छ, सिफारिस पनि घुस दिनुपर्छ।
हेर्नुहोस् न, यस्तो देशमा छौँ हामी। जन्म दर्ता बनाउनु पर्यो, भोलि बात छ हामीसँग, आज हुँदैन भोलि आउनुहोस्। मृत्यु दर्ता बनाउनु पर्यो, भोलि बात छ। हेर्नुहोस् है, यो सबै कुरालाई चिर्ने गरी मैले मेरो 7 बुँदे घोषणापत्र चाहिँ अस्ति 3 दिन अगाडि मैले सार्वजनिक गरेको छु मिडिया मार्फत र मेरो सामाजिक सञ्जालमा मैले त्यसको क्युआर नै बनाएर राखेको छु र क्युआर मार्फत जसले सहज रूपमा हेर्न सक्ने गरी मैले आफ्नो, अब म खुला छु, म प्रष्ट छु।
अब जस्तो तपाईँ कुनै पनि पोलिटिकल पार्टीसँग टच नभएको कारणले गर्दाखेरि होइन, तपाईँको पर्सपेक्टिभ पनि एकदमै धेरै म्याटर गर्छ। अब अहिले देशमा सबैभन्दा बढी चर्चा चाहिँ झापा क्षेत्र नम्बर 5 मा छ क्या होइन, बालेन भर्सेस ओली भनेर जुन चलेको छ। अब जेनजी आन्दोलन पनि हामीले देख्यौँ, त्यसपछि बालेन शाह चाहिँ मेयरबाट राजीनामा दिएर राजनीतिमा हाम फाल्नु भएको छ। त्यो पनि रासोपाले उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा झापा क्षेत्र नम्बर 5 मा अगाडि सारेको छ। अब सम्भवतः एमाले जित्यो भने पनि ओली नै प्रधानमन्त्रीको रूपमा अगाडि सर्छन् होइन। यसलाई कसरी यो स्वतन्त्र पर्सपेक्टिभबाट चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
मैले अहिले पर्सपेक्टिभ, स्वतन्त्र पर्सपेक्टिभबाट भन्दा पनि अब उहाँहरू दुवैजनालाई शुभेच्छा, उहाँहरू दुवैजनालाई र त्यति मात्र नभएर त्यहाँ जति पनि मैदानमा हुनुहुन्छ उहाँहरू सबैलाई मैले शुभेच्छा दिने भन्दा बाहेक, किनभने मैले पर्सपेक्टिभ बनाइराख्दाखेरि मैले मेरो मतदाता र जनताको लागि पर्सपेक्टिभ बनाउने हो कि मैले अब कोही चुनावमा उभिनु भएको उप मैले पर्सपेक्टिभ बनाइराख्दाखेरि म बायस्ड हुन्छु कि, र म आफूलाई बायस्ड बन्न र देखाउन चाहन्न।
होइन, अहिले चाहिँ अब आम नागरिकको एउटा आशा र भरोसा चाहिँ बालेन शाह पनि भएर देखिया छन् होइन। अब कुनै समय केपी ओली पनि थिए होला, कुनै जमानामा देउवा पनि थिए होला, यो टाइममा चाहिँ बालेन शाह छन् होइन। उहाँप्रति तपाईँको दृष्टिकोण के छ?
मेरो नकारात्मक दृष्टिकोण छैन। उहाँ भनेको एउटा युवाको आशा भरोसाको रूपमा हुनुहुन्छ, त्यसैले मेरो उहाँप्रति कुनै पनि नकारात्मक दृष्टिकोण छैन। सदा सहायता छ, जित्नुहोस्, शुभेच्छा छ, मैले भनिहालेँ होइन, र देशलाई नेतृत्व गर्नुहोस्, किनकि बालेन शाह एउटा व्यक्तिभन्दा पनि एउटा उमेर समूह पनि हो कि युवाको उमेर समूह पनि हो। त्यो नजरबाट पनि हेर्न सक्छौँ हामी र त्यसरी हेरिराख्दाखेरि फेरि अरू उम्मेदवारलाई फेरि हामीले चाहिँ बायस्ड मेन्टालिटीबाट हेर्न पनि मिल्दैन, किनभने जसले पनि उम्मेदवारी दिनुभएको छ उहाँहरूले केही सोचेरै दिनुभएको होला। अब उहाँहरूको सोचले कतिको भोलिको दिनमा वा कतिको हिजोको दिनमा काम गर्यो गरेन थियो, त्यसको फरक टिप्पणी हुने नै छ, भएकै छ होइन। तर मेरो हकमा चाहिँ जेनजी आन्दोलन अघिदेखि जोडिराख्दाखेरि मेरो हकमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 हेर्नुहोस् है, त्यो 76 जनाले ज्यान गुमाएको, हजारौँले आफ्नो चाहिँ भनौँ न घाइते हुनुभएको र त्यो रगतको टाटो मिसिएको क्षेत्र हो क्या। त्यो क्षेत्रलाई मैले विजेताको रूपमा आफूले आफूलाई उभ्याएर मैले त्यो क्षेत्रलाई र समग्र देशलाई न्याय गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी, मेरो काँधमा त्यो जिम्मेवारी आएको छ भन्ने अनुभूत गरेर मैले उम्मेदवारी दिएको हो।
अब यो अहिले जुन निर्वाचनको एउटा माहौल छ, यसको एउटा उद्गम बिन्दु भनेको चाहिँ जेनजी आन्दोलन नै हो होइन। जेनजी मोमेन्टबाट सुरु हुँदाखेरि अब यो बिचमै 84मा गर्नुपर्ने इलेक्सन 82मा गर्नुपर्ने भयो। अब चुनाव नजिकिँदै पनि छ होइन। अब जेनजी आन्दोलनमा जेनजीहरूले उठाएका मुद्दाहरू एकातिर छन्, कतिपय जेनजीहरू रासोपामा गएका पनि छन्। अब उनीहरूलाई सायद विश्वास होला हाम्रो एजेन्डा चाहिँ रासोपाले बोकिदिन्छ भन्ने होइन। अब तपाईँ त्यो क्षेत्रमा उठ्दै गर्दा तपाईँ एउटा सिङ्गल व्यक्तिले जेनजीहरूको मुद्दा बोक्न सक्नुहुन्छ अथवा बोक्दाखेरि कतिको इफेक्टिभ हुन्छ?
बोक्न सक्नुहुन्छ होइन, बोक्नै पर्छ र मैले बोकेको छु र म बोक्ने मात्रै होइन, खरो रूपमा प्रस्तुत उभिएर र जेनजीलाई एकदमै जेनजीको जुन महत्त्वाकांक्षा छ यो देशमा, म जस्तो युवा, हामी जस्तो युवा अथवा ती जेनजी जो आउँदै गरेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यही देशमा रोक्ने गरी, राख्ने गरी र यही देशमा चाहिँ उहाँहरूको नलेज जुन छ नि, र त्यति मात्र नभएर इभन विदेशमा रहनुभएका जेनजी होस् वा जेनजीभन्दा अलि पछाडिको हामी अथवा हामीभन्दा अझै पछाडिका युवा जो हुनुहुन्छ उहाँहरूको नलेजलाई समेत नलेज ब्याङ्कको रूपमा बनाएर यो देशलाई कसरी हुन्छ समुन्नत बनाउने हो र यही देशमा बस्ने वातावरण बनाउने हो।
तपाईँले चुनाव जित्नुभयो अरे होइन, अब जित्दाखेरि एक्जिक्युसन लेभलमा जाने सम्भावना त रहँदैन सिङ्गल व्यक्ति, रहन त रहन्छ सम्भावना, नरहने होइन, तर पार्टी नभएको कारणले गर्दाखेरि चान्सेस एकदमै कम हुन्छ होइन। अब एक्जिक्युसन लेभलमा नपुगेपछि जेनजीहरूको माग चाहिँ कसरी सम्बोधन हुन्छ?
एक्जिक्युसन लेभलमा मलाई जानु पनि छैन, सिधा कुरा। भोलि अब देशले एकदमै तपाईँ नभई नहुने भन्ने त्यो अवस्था पर्यो भने त्यो फरक कुरा हो, तर मैले अहिले त्यसको लागि मेन्टालिटी बनाएकै छैन। म नितान्त नीति र कानुनमा काम गर्ने मान्छे हुँ। मैले जानेको त्यही हो क्या, मैले गरिआएको त्यही हो, मैले पढेको त्यही हो, मैले पढाएको त्यही हो, मैले काम गरेकै त्यही हो, मेरो विशेषज्ञता त्यसैमा छ। त्यसैले त्यो पोलिसी मेकिङबाट र सरकारले जेनजी वा होस् वा जुनसुकै पुस्तालाई पनि बायस हुने गरी अथवा अगेन्स्टमा त्यसको असर र प्रभाव जुन हुन्छ नि त्यो विरुद्धमा हुने गरी कुनै पनि काम भएछ भने म खरो रूपमा सदनमा आवाज उठाउँछु, म जनभावना बोल्छु, म सत्य बोल्छु, म जनताको आवाज बोल्छु। त्यसरी मैले त्यो भावनालाई समेट्ने कोसिस गर्छु।
अब जस्तो तपाईँले चुनाव जितेपछिको फेज के हुन्छ त्यसलाई त आफूले एउटा कल्पना गर्नुभएको होला होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले गएको निर्वाचनमा चाहिँ 21 सिट ल्याउँदै गर्दा संसदमा उपस्थिति जनायो, त्यसपछि पोलिसी मेकिङमा काम गर्यो होइन, त्यसपछि बिल पास गर्न खोज्यो, कतिपय केसमा सकेन क्या। 21 सिट ल्याउँदा पनि राजसपाले त्यस्तो पोलिसीमा काम गर्न सकेन, किनकि त्यहाँ एउटा पुरानो पार्टीहरूको सिन्डिकेट थियो होइन। तपाईँ एक्लै उपस्थित हुँदै गर्दा होइन त्यो पोलिसी जारी गर्न कति गाह्रो हुन्छ त्यो कल्पना गर्नुभएको छ?
मैले सबै कुरा कल्पना गरेको छु र म सद्नियत साथ बिल लिएर जाने, विभिन्न विधायन समितिहरूमा आफ्नो उपस्थिति, खरो उपस्थिति राख्ने, जनाउने र विभिन्न कानुनहरूमा असल कानुनहरू, कुशल कानुन जुन चाहिँ भविष्यको मार्गदर्शक बन्न सक्छ, भविष्यको दस्तावेज बन्न सक्छ, ती कानुनहरूलाई कसरी हुन्छ सदनबाट अनुमोदन गराउने र जति पनि गलत अथवा गलत प्रवृत्ति र नियतका कानुनहरू छन् तिनीहरूलाई रोक्ने र बिल पास गराउने सन्दर्भमा पनि मैले सदनबाट जसरी सक्छु सदनबाट गर्छु, नसकेको भोलि म जनमानसबाट एकीकृत गरेर लिएर आउँछु। त्यति त मसँग क्षमता छ र त्यो एकीकृत गरेर लिएर आउँदाखेरि कुनै समयमा पुर्याएर घुँडा टेकाइहाल्छु नि म, किनकि मेरो नियत सफा छ क्या। मलाई कुनै पद पाउनु छैन, मलाई कसैको लोभ छैन।
अब तपाईँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ होइन, यो प्रदेश संरचनाको विषयमा पनि एकदमै धेरै बहस हुने गर्छ होइन। कतिपयले चाहिँ यो एकदमै महँगो एक्सपेन्सिभ भयो, यो खारेजै गर्नुपर्छ भनेर लागेका छन्, कतिले चाहिँ रिफर्म गर्नुपर्छ भनेर पनि लागेका छन्, अब कतिले यथावत राख्नुपर्छ भन्नेहरू पनि केही केही छन्। तपाईँको पर्सनल, अब पार्टी त छैन, पर्सनल नै हो विचार, पर्सनल ओपिनियन चाहिँ के छ यसमा?
मैले पर्सनल ओपिनियन चाहिँ यसमा कसरी बनाएको छु भने खर्चिलो वास्तवमै छ, तर प्रदेश हामीलाई नभई नहुने खाले पनि छ। यसलाई हामीले अलिकति रिफर्मेसनमा गएर यसलाई अलिकति व्यवस्थित यसको रूप बनाएर, स्वरूप बनाएर ठ्याक्कै काम गर्ने गरी क्या। अहिले हेर्नुहोस् न, प्रदेशले अलिक कामै पाइरहेको छैन, स्थानीय काम गर्न अस्तव्यस्त छ, सङ्घ आफ्नो तरिकाले काम गरिरहेको छ र यो दुईटाको तालमेलको बिचमा प्रदेशले अलि बिजनेस पाइरहेको छैन। वा भनौँ हाम्रो प्रदेशहरू पछिल्लो गएको समयलाई हेर्ने हो भने जहिले पनि सरकार फर्मेसन, सरकार गिराउने, सरकार फर्मेसन, सरकार गिराउने, यस्तै अवस्थामा रुमल्लिरहेको छ। त्यसबाट परिवर्तन ल्याएर र नीतिगत सुधार गरेर यसलाई थोरै मोडालिटीमा परिवर्तन गरेर, किनकि हिमाल पहाड तराई जोड्ने गरी र भूगोल अपनत्व सबै कुरा रहने गरी, त्यति मात्र नभएर फेरि यहाँ त शक्ति बाँडफाँडको कुरा, त्यसपछि सम्पत्ति बाँडफाँडको कुराहरू सबै कुरा छ नि त होइन, अधिकारका कुराहरू, यी सबै कुराहरू छन्। यी सबै जोडिँदाखेरि प्रदेश रहँदा त्यति नराम्रो छैन, तर यसको बोझ व्यवहार चाहिँ घटाउनु जरुरी छ।
यो प्रदेशमा चाहिँ संरचना कस्तो हुनुपर्छ क्या? लाइक अब कस्तो छ भन्दाखेरि जस्तो एउटा प्रदेश प्रमुख अथवा मुख्यमन्त्री मात्रै भए पनि हुन्छ, प्रदेशका सांसदहरू आवश्यक छैन पनि भनिन्छ होइन, त्यसरी पनि चल्न सक्छ कि अथवा प्रदेश सभा आवश्यक छ?
यसको विषयमा घनीभूत छलफल गरेर, किनकि कानुन बनाउने कुरामा त प्रदेश सभा चाहियो होइन, सब कानुन त सभाले बनाउने हो नि त।
तर अलि अझै पनि यसको विषयमा घनीभूत छलफल गरेर विदेशी मोडालिटी वा अन्य देशले अपनाएको मोडालिटी भन्दा पनि हाम्रो देश, हाम्रो भूगोललाई मध्यनजर गरेर यो देशको आर्थिक हैसियत र क्षमतालाई विचार गरेर र यो देशमा रहेका स्रोत साधनलाई समान रूपमा बाँडफाँड सकेसम्म हुने गरी त्यो न्यायोचित तवरले सरोकारवाला सबैलाई राखेर एउटा घनीभूत रूपमा छलफल, किनकि कतिपय अवस्थामा टिप्पणी चाहिँ सुन्ने गरेका छौँ क्या, प्रदेश त त्यो पार्टीहरूको भर्ती केन्द्र जस्तो हो नि त भनेर भन्नुहुन्छ क्या। त्यो मेन्टालिटीबाट प्रदेश खास काम गर्नको लागि बनेको बनाउनु छ, त्यसको लागि नीतिगत तहबाटै सुधार गर्नु चाहिँ जरुरी छ।
तपाईँ अब यो कानुन फिल्डमा हुनुहुन्छ होइन, अब यो कानुन फिल्डमा पनि अब जस्तो बार एसोसिएसनहरू छन् होइन, कानुनी फिल्डमा पनि राजनीति भएको भन्ने आउँछ, यो हुनुपर्ने हो राजनीति?
यो राजनीति हुनुपर्ने होइन, राजनीतिविहीन त कोही पनि हुँदैन, तर त्यो सङ्गठन भनेको नितान्त पेसागत सङ्गठन हो क्या। त्यो पेसागत सङ्गठनमा के हुन्छ भने त्यो पेसामा लागेको हकित र उसलाई गाह्रो साह्रो पर्दाखेरि कसरी उसलाई चाहिँ पोजिटिभली संरक्षण गर्न सकिन्छ त्यो विषयवस्तु हेर्नुपर्ने, त्यो पेसामा लागेकाको वृद्धि विकासमा ध्यान दिनुपर्ने। तर अलिकति डाइभर्ट भएर उसले आफ्नो जुन ग्राभिटी थियो नि त्यो ग्राभिटी चाहिँ लुज गरेर आउट अफ ट्र्याक पुगेको चाहिँ मलाई महसुस भएको छ र त्यही भएर म कुनै बार सङ्गठनमा पनि छैन क्या।
यो बार एसोसिएसन चाहिँ हुनुपर्छ कि खारेज हुनुपर्छ?
होइन, बार एसोसिएसनको आफैमा नराम्रो पक्ष केही पनि छैन क्या, तर त्यो हुनुपर्ने र भइरहेकोमा डिफ्रेन्स भइदिएर त्यहाँ चाहिँ समस्या हो क्या।
त्यहाँ इन्डिपेन्डेन्ट मान्छेहरू हुनुपर्थ्यो,
स्वाभाविक रूपमा हुनुपर्छ इन्डिपेन्डेन्ट, किनभने मेन्टल्ली जब कोही मान्छे पोलिटिकली बायस्ड भइसकेपछि उसले, जस्तै हेर्नुहोस् न, काठमाडौँ जिल्ला बारमा कङ्ग्रेस निकट, उच्च बारमा एमाले निकट, ललितपुर बारमा माओवादी निकट, यसरी त भएन नि त हजुर। बार चाहिँ वकिल निकट हुनुपर्छ क्या, त्यति हो।
यसको समाधान के हुन सक्छ?
यसको समाधान घुमाइफिराइ कुरा जम्मा जम्मी एउटै छ क्या, नियत। म बार सङ्गठनमा छु भने मैले चाहिँ वकिलहरूको हकहितमा काम गर्नुपर्छ भन्ने नियत राख्न पर्यो, त्यति हो।
यसमा हामीले पोलिसीबाट खेल्न सक्दैनौँ।
पोलिसीबाट खेल्न सक्दैनौँ। किन खेल्न सक्दैनौँ भने बार भने त एउटा नितान्त पेसागत सङ्गठन न हो। जस्तो बार भनौँ अथवा अडिटरहरूको कुनै सङ्गठन होला, इन्जिनियरहरूको सङ्गठन होला, अथवा हरेक ट्याक्सी ड्राइभर अथवा ट्याक्सी व्यवसायी सङ्घको छ, हरेक व्यवसायी सङ्घहरू छन् नि, उनीहरूको सङ्गठनले त्यो पेसा व्यवसायको हकहित र चाहिँ उहाँहरूको वृद्धि विकासमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हो के, न कि कुनै दल वा दलको चाहिँ चाकडी गर्ने विषयमा। त्यति हो के। त्यसलाई ठ्याक्क दुईवटा कुरालाई सेग्रिगेट गर्यो, छुट्याएर हेऱ्यौँ भने पुरा हुन्छ।
एउटा लयर मान्छे होइन पार्लियामेन्टमा छिर्दै गर्दा अरूले भन्दा डिफ्रेन्ट पर्फर्मेन्स कसरी दिन सक्छ?
सबैभन्दा महत्त्वपूर्ण यसमा चाहिँ कानुनी चेतना, कानुनका शब्दहरूको हेर्नुहोस् है, कानुनका शब्द, कानुनका शब्द जाल र त्यसले त्यो शब्दले दिने भोलिको कानुन बनिसकेपछि त लागू हुन्छ, हेर्नुहोस्, लागू भइसकेपछि त मान्नुपर्छ। Ignorance of law is no excuse. कानुन म त थाहा थिएन, जान्दिनँ भन्न पाइँदैन। नपाइसकेपछि हो त्यो थाहा थिएन भन्न नपाउने वा चाहिँ मलाई थाहा थिएन वा मैले जान्दिनँ भन्नु नपर्ने गरी कानुनको व्याख्या गर्न जान्नुपर्छ क्या। पहिले कानुन बन्दाखेरि चाहिँ हाम्रो नागरिकको लागि अथवा हाम्रो यो देशको लागि, यो भूगोलको लागि त्यहाँ प्रयोग भएका शब्दावली, त्यो कानुनले लिएको मकसद, त्यसपछि त्यसको भावना, मर्म, स्पिरिट अफ the ल भन्छ क्या, त्यो स्पिरिट चाहिँ जनमुखी हुनु पर्यो र त्यो चाहिँ तपाईँलाई धाउने खाले नबनाइकन, हेर्नुहोस् न, सरकारी काम लिनु पर्यो, धाको धाइ गर्नुपर्छ, कुनै पनि कुरा गर्नु पर्यो, हर समय हामीलाई कानुनले रोकेको रोकै गर्छ। त्यसैले यही देशमा बसेर, यही देशको माटोमा रहेर काम गर्नको लागि अथवा आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि, पेसा व्यवसाय गर्नको लागि, चाहे त्यो प्रविधिको विषयमा होस्, चाहे त्यो शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, सम्पदा संस्कृतिको विषयमा, हर विषयमा कस्तो खाले कानुन चाहिन्छ, आवश्यक छ भन्ने कुरा चाहिँ त्यो गर्न सक्छु भन्ने नै हो क्या।
किन काम गरिरहेको त्यसैमा छ।
यो जेनजी आन्दोलनपछि केही जेनजी लिडरहरूले चाहिँ, केही नभनौँ धेरैजसोले चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख यो देशलाई चाहिन्छ भनेर आवाज उठाएका थिए होइन, त्यसमा तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ?
होइन, प्रत्यक्ष कार्यकारी यदि यो देशले माग्दै जाँदाखेरि त्यस्तो परिस्थिति बन्यो भने प्रत्यक्ष कार्यकारी आफैमा नराम्रो नहोला। तर प्रत्यक्ष कार्यकारीको पनि दुईटै पाटा छन् क्या। भोलि ऊ डिक्टेटर बन्देला, डर क्या हामीलाई। हेर्नुहोस् न, विगतदेखि भोगिरहेकै अवस्था यस्तै छ, सधैँ डराउनु परेको छ, सधैँ डराउनु परेको छ। अब भोलि प्रत्यक्ष कार्यकारी बनाउला, अब ऊ डिक्टेटर नीतिमा गइदेला, अथवा देश र जनताको हितभन्दा पनि आफ्नो सर्वोपरि परिहितमा गयो भने त देशलाई त मर्का पर्छ। त्यसैले यो एकदमै कन्क्रिट रूपमा धारणा दिन सक्ने अवस्थै छैन क्या, किनकि हाम्रो देशै एकदमै स्विङ भोट भन्छ नि, त्यस्तै त्यस्तै स्थितिको छ। अब यसलाई चाहिँ बिस्तारै घनीभूत छलफलमा लिएर आएर जनतालाई जागरुक गरेर अनि त्यसपछि जनताबाट सदनसम्म पुर्याएर अनि त्यहाँ ठुलो बहस चलाएर त्यसपछि के गर्ने निचोड निकाल्दा अलि बढी उचित होला। मोनार्कीप्रति पनि त्यस्तो म बायस्ड पनि छैन र म पोजिटिभ पनि छैन, किनभने मोनार्की एउटा विगतमा थियो, हामीले मानेकै हो। अब अहिले छैन, छैन भनिसकेपछि हामीले फेरि त्यसैलाई समातेर हिँड्नुपर्छ भन्ने पनि छैन। मुभ अन हुनु पर्यो नि, देश कसरी विकास हुन्छ त्यतातिर विचार गर्नु पर्यो के, देशलाई कसरी समुन्नत बनाउने त्यतातिर विचार गर्नु पर्यो के। त्यो चाहिँ हो मेरो
भनेपछि सिस्टम चाहिँ हाम्रो अहिले जुन छ, जुन व्यवस्था छ, त्यो व्यवस्था चाहिँ ठिक छ,
व्यवस्था। त्यस्तो गलत छैन, व्यवस्थालाई चलाउने चालकहरू अलिकति नमिलेको त्यति हो।
हो। अब जस्तो अब चालकहरू भन्नुभयो होइन, अब लगभग गणतन्त्र आइसकेपछि अब तीनजना नेताको सिन्डिकेटमा यो देश फस्यो होइन, एउटा म्युजिकल चेयर भन्छौँ नि हामी, त्यो चेयरमै घुमिराख्ने, त्यो चलि नै राख्यो होइन। अब यो सिन्डिकेट तोडिन्छ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
तोडिन्छ होइन, तोड्नुपर्छ। उहाँहरूको अनुभवलाई हामीले सकारात्मक अनुभवलाई लिनुपर्छ, नकारात्मक अनुभवलाई त्याग गर्नुपर्छ र उहाँहरूलाई खबरदारी गर्दै त्यो सिन्डिकेट तोड्दै अगाडि बढ्नुपर्छ। अब युवाले देशलाई चाहिँ सम्हालेर अगाडि लानुपर्छ।
अब सामाजिक सञ्जालमा लेटेस्ट के चर्चा भयो त भन्दाखेरि पत्रकारहरूले हाल्नुभएको थियो कि जो जसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ उहाँहरू बिचमा डिबेट गर्नुपर्छ भनेर होइन। त्यसपछि पूर्व प्रधानमन्त्री ओलीज्यूले चाहिँ म तयार छु भन्नुभयो, अरूलाई आह्वान गर्नुभयो, तर बालेन शाह होइन ले चाहिँ भन्नुभयो कि जेनजी मार्ने त्यो हत्यारा सरकारको प्रमुखसँग म डिबेट गर्न चाहन्न भन्नुभयो होइन। यसलाई कसरी हेर्नुभयो?
म यसलाई प्रतिक्रिया रहित हेर्छु, किनभने डिबेटमा जान चाहन्छु भन्ने पनि अधिकार हो। हेर्नुहोस्, यही त हो लोकतन्त्रको सुन्दरता। डिबेटमा बस्दिनँ भन्नलाई, किन म त कानुनको विद्यार्थी, कानुनले के बुझ्छ भने नबोल्न पाउने पनि अधिकार हो क्या। अदालतमा तपाईँको चाहिँ साक्षी बकपत्र अथवा चाहिँ बयान लिने क्रममा मौन बस्न पाइन्छ नि हजुर, दुइटै कुरा छ क्या। त्यसैले दुइटै लोकतन्त्रको सुन्दर पक्ष हो, दुइटै पाटोलाई हामीले चाहिँ सहर्ष स्वीकार्नुपर्छ।
यो लयरको पर्सपेक्टिभ भन्दा पनि तपाईँ एउटा व्यक्तिको, एउटा नागरिकको पर्सपेक्टिभबाट हेर्दा चाहिँ,
नागरिकको पर्सपेक्टिभबाट हेर्दा स्वच्छ सुनवाई रहँदा राम्रै हुन्छ, त्यस्तो नराम्रो केही छैन। बोल्दा, आफ्नो कुरा राख्दा, किन कुरा राखेपछि नै थाहा पाउने हो। अब कसैलाई हत्यारा भनेर अथवा कसैलाई लालचना लगाएर कसैलाई गाली गलोज गरेर त्यो हिसाबमा पनि नजाउँ जस्तो लाग्छ। किनकि हामी जसलाई हामीले नेता मानेका छौँ नि, उसबाट सिक्ने मान्छे पनि हुन्छन् क्या, उसले के सिक्ने भन्नुहोस् त। यो कुरालाई पनि अलिकति हामीले ख्याल गर्नुपर्छ। हामी राजनीतिमा जाने मान्छेहरूले हाम्रो विषय, हामीले बोलेका विषयवस्तुहरूलाई चाहिँ एउटा ओहो उहाँले भन्नुभएको भनेर जुन सिक्ने पद्धति हुन्छ नि, त्यो पद्धति पनि त आउँदै गरेको पुस्तालाई हामीले सकारात्मक सन्देश त दिनु पर्यो नि। सिकाउँदाखेरि पनि राम्रो तवरले सिकाउनु पर्यो नि, कसरी पोजिटिभ इन्टेन्ट बिल्ड गर्न सकिन्छ आफूभित्र, त्यो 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 पर्सपेक्टिभबाट हेर्नु जरुरी छ।
ओहो, फागुन 21 पछिको नेपाल कस्तो देख्नुहुन्छ?
फागुन 21 पछिको यो नयाँ नवीनतम सोच र नवीनतम ऊर्जाले भरिएको देख्छु म। नयाँ नेपाल, नवीन नेपालको रूपमा देख्छु म। मैले त्यही सोच बनाएको छु।
र त्यो नवीन नेपालको एउटा अद्भुत सदस्यको रूपमा म पनि रहन चाहन्छु।
चुनाव जित्नु भएन भने कस्तो देखिन्छ?
चुनाव जितिएन भने म त काम गर्ने मान्छे हजुर। हिजो पनि काम गरेकै छु, मेरो समाज र मेरो समुदायको लागि काम गरेकै छु। मैले विगतमा घोषणा नगरिकन के काम गरेको थिएँ भने सार्वजनिक सरोकार र मौलिक हकका विषयमा खुलेर हिजो पनि काम गरेकै थिएँ, बहस पैरवी गरेकै थिएँ, भोलि पनि गर्छु। के छ र? मैले जसरी हुन्छ जनता र मेरो मतदाता, खास गरी मतदाता, उहाँहरूको सेवामा म तल्लीन रहन्छु। गरिरहेकै काम त्यही हो, मैले जानेकै काम त्यही हो, त्यही गर्छु।
अन्तिममा तपाईँलाई शुभकामना दिन चाहेँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा जित्नुहोस्, त्यसको लागि शुभकामना छ। सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 1 मा बस्नुभएका मतदातालाई के भन्न चाहनुहुन्छ र देश विदेशमा बस्ने नेपालीहरूलाई के सुझाव, के सल्लाह दिन चाहनुहुन्छ?
मैले सुझावै दिनुपर्दा म त्यो सुझाव दिने हैसियतमा छु कि छैन मलाई थाहा भएन, तर दिनुपर्दा अब चाहिँ हामीले योग्यतालाई, अब चाहिँ हामीले क्षमतालाई अवसर दिनै पर्छ, दिनुहोला, जसले गर्दाखेरि कमसेकम नवीनतम नेपाल, तपाईँ जो आफ्नो सन्तान विदेशी भूमिमा गएर बस्नु परेको छ, त्यो सन्तान तपाईँसँगै छेउमा बस्न सकोस्, सँगै दाल भात खान सकियोस्, सँगै खुसी साट्न सकियोस्। एउटा दाजुले भाइलाई आज आमा मर्दा तिमी जाऊ, बुवा मर्दा म जान्छु भन्ने जुन एउटा यस्ता खाले गतिविधि हामीले भोग्दै आएका छौँ, हाम्रो समाजले भोग्दै आएको छ, यसको अन्त्य होस् र हामी सुखी भएर यो देशमा रहन सकौँ र सिस्टममा देश चलोस्। नागरिकले हैरान हरेक काम लिनलाई, हरेक सेवा लिनलाई, दैनिक रूपमा हेर्नुहोस् न, हामी त भोगेको भोगै छौँ, हरेक काम गर्नलाई, हरेक सेवा लिनलाई कति झन्झट। यो सबैबाट मुक्त भएर एउटा डिजिटल म्यानरमा देश अगाडि बढोस्, जहाँ हाम्रो गोपनीयता पनि सुरक्षित रहोस् र आर्टिफिसियल इन्टेलिजेन्स वा प्रविधि मैत्री देश बनोस्, जसले हामीलाई समुन्नत देशको रूपमा अगाडि बढाउन सकोस्।
क्षेत्र नम्बर 1 का मतदातालाई चाहिँ?
क्षेत्र नम्बर 1 का मतदातालाई त अब तपाईँको माझमा म उठेको छु, चुनावमा होमिएको छु, क्याप चुनाव चिन्ह छ मेरो, मलाई मतदान गर्नुहोस् र तपाईँ सबैको अपेक्षा, आशा र भरोसालाई मर्न दिने छैन, काम गरेर देखाउनेछु। Thank you.